हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। बिरौटाको नजारा। गाडीमा चढ्दै सबैजना। ल welcome welcome welcome, आमा दिदी बहिनीहरूलाई welcome. खोइ त आन्छी, आन्छी नजाने रे।
यही
यही भिडियोबाट भेनालाई मिस गरेछ भनेर सन्देश गर्नु। ल खाजा खोजेको अवस्था। तरकारी नि नपाउने ठाउँ नि त्यो त। मेन त त्यही हो है। ल भोलेटार
तपाईँ र म बस्ने हो त के तिमी मान्छे पाउने बेलामा दिदीको भ्लग हो, भ्लग हो।
जु
सबै गइसक्यो हामी जाँदा आउँदा है।
भोलेटारको रोज कति राम्रो, एकदम राम्रो रहेछ हो।
रानी पानी भन्छ।
ए हजुरको घर? ल धन्यवाद फुल। ए अब हामी भोलेटारबाट उकालो चढियो, भले गाउँमा गएर खाना खाने।
बेसी सहर सुरु भयो।
बेसी सहरको गेट।
यताबाट मनाङ जाने हो, यताबाट मनाङ जाने,
यताबाट राइटतिर।
यता मनाङ जान्छ।
बेसी सहरको बजार,
यो चाहिँ साँग्रोमा फेरि गाडी पार्किङ गरिदिन्छ, जीपहरू त्यहीँ पार्किङ गरिदिन्छ।
बेसी सहरको बजार, बेसी सहर। पहिला गाउँकोहरूले बेसी भयो होला अनि बजार भयो भने सहर है। बेसी सहर बाबुबाजे लिएर आएको होला।
आएर हामी त त्यो माथि जिप कहिले जान्थ्यो क्या। यहीँसम्म है, यहाँबाट सबै जिपै जाने नि माथि त। जति पनि बस आउने यहीँसम्म हो।
पहिला
अहिले पनि यो सब हाइसार छुट्ने काउन्टर यहीँ हो।
र
बसहरू पनि पछाडि बस पार्क त्यही हो।
कहाँ छ? धन्दै धन्दै।
यहाँ पनि बस्नुहुन्छ। माइलीले आउनु।
भयो कि यहाँसम्म त लाइन भयो, माथि जानु भनेको के रे, माथि जानु भनेको।
यहाँ बसेको
ए यसरी भनेको के
ए यहाँ बस्यो हुन्छ नि त यसरी।
ल चियाबारीमा आउने पार्टी।
कता हो चियाबारीमा? ल फोटो खिच्नु जाऊँ न।
ओला कता हो टिकटक बनाउने?
चियाबारीमा, चियाबारी।
ल चियाबारीमा,
चियाबारीमा सधैँ उडिने बादललाई, सधैँ फुलिने फुलहरूलाई, उनको लो
फैलियो मेरो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा।
ल मैले अन गरेँ, ल गरेँ। ल
ल
चियाबारीमा सधैँ उडिने बादललाई, सधैँ फुलिने फुलहरूलाई, फैलियो मेरो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा, चियाबारीमा।
पाउनै बिचरा आयो त्यहाँ भिडियो गरिदिनु भने मलाई। बरु सिस्नो टिपिराखेको भए त किनेर लान्थेँ म त।
पनि खान्छ, त्यो पनि खान्छ।
ए त्यो वाला नि सिस्नो खान्छ?
यहाँ झन् करेला हेर्नु, करेला मात्रै बुट्दै छैन।
बहिनी करेला किन्न पाइन्छ? ए यहाँ रहेछ कुटी करेला। फेरि सिबी रोप्ने रहेछ त, यो बिहा गर्ने होला नि त। बरु हाम्रो गाउँतिरै पाउने है सब।
अब हो त्यो फोटो खिचेर आउनुहोस्। अघि नि उस भनेको मानेन के अरे।
रोप्दै आउँदै रोप्दै आउँदै
चापी खोल्नु पर्छ अरे क्या, अघिदेखि भनेको हो क्या।
धेरै विश्वास नगर्ने हे, नगर्ने हुन्छ तिनीहरूलाई कति।
100 200 दियो 1000 बार।
दिन्छ क्या
त्यस्तो विश्वास नगर्ने है।
त्यो हिमाल देखेको कति राम्रो झन् गइगयो है। अब
सिन त राम्रै छ नि त है दिदी।
उयो लेखेको आउनु यता फोटो त्यो त पैसा तिर्न नपर्ने होला।
होइन त्यो डाँडामा है, ऊ त्यहाँबाट हिजो भाइ चढेको थियो त्यो डाँडाबाट सबै देख्छ भन्थ्यो, पैसा पनि लाग्ने थिएन।
यहीँ फोटो खिचेको हुन्छ कि उता जानु पर्दैन?
ओ कति राम्रो वहाँ पार्क हो।
त्यहीँबाट देखिँदैन कि उत्यो डाँडामा गयो नि त्यो पानी ट्याङ्कीमा।
अब झरेर फेरि चढ्नु पर्यो नि त। भयो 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 अब यहाँ आयो
यहाँ झ्याउ हुन्छ अब काटिसक्यो होला नि। आयो अब जाने।
हजुर आउने होइन? सबै आउने नि, सबैको काटेर ल्याएको छ त अनि।
आउने
बिहान ठिक रहेछ। ए यहाँबाट देख्ने रहेछ नि त गाउँ त। ल घले गाउँ।
प्याकेजमा आएकोलाई त हस्पिटलले गाउँकोलाई त नलिनु पर्ने है।
अँ
धेरै नै हो कि है।
हिजोको रहेछ स्टिकर लिएर आएको थिएँ। ल्याएको कि ल्याएको होइन, स्कर्पियोमा गाडीमा आएको थियो मान्छेहरू। उनीहरूले हिमाल पुरै देखाएको थियो कि बिहान।
भरे शीतलमा हाम्रो बसमा छ।
दाइ आउनु यहाँ घरे गाउँ
ए चौघेरै रहेछ नि त घले गाउँ त।
छोइलेको छ्याउनु न। ल ल ल ल यहाँ बसेको
मन पर्यो है घले गाउँ।
ल ल छोइले खिच्दै दक्षिण एसियाको नमुना गाउँ यता हेर्नुहोस्, मलाई खिच्नुहोस्।
घले गाउँ उता पछाडि नि छ।
होइन उता
ल घले गाउँ हेर्न आउने दाजुभाइ दिदीबहिनीहरू।
सब गुरुङ गाउँ रे। अनि एउटै कलरको हेर्नु किन होला?
रङ है एउटा।
अहिले ऊ बस्नु
हो तर के आइज त हो मात्रै र घले गाउँ छैन नि त म गाउँ रे।
भले
तमुन
अर्को आयो।
अब लाँदा नै घटाउने त।
अनि आथा नै जग्गा मन।
तपाईँहरू त्यता नहुने त गाउँ छेल्यो।
कसलाई छेल्यो? म यति सानो मान्छेले नि गाउँ छेल्छु।
त्यही भएर त छेल्यो त।
खोइ खोइ ल
ल सबै दिदीबहिनीहरू यता ऊ यताबाट खिच्नु के।
भेरी गुड। घले गाउँ र घनपोखराको बिचको डाँडामा भेरी गुड।